दर्शकबिन नमस्कार, तपाईहरू यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? तपाईहरूमाझ आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन पनि नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, तपाईहरू यदि अवश्य पनि एमसिसीको विपक्षमा हुनुहुन्छ भने नो एमसिसी भनेर कमेन्ट गर्नुहोला। र दर्शकबिन, भोलि मात्रै नेपालका नेताहरूले एमसिसी पास गर्ने जमर्को गरिरहेका छन्। दर्शकबिन, तर केही राष्ट्रवादी नेताहरूले भने यति बेला एमसिसी पास नगरौँ, नेपालको हितमा छैन भन्दा नेपाली काङ्ग्रेसले दर्शकबिन पास गर्ने जमर्को गरिरहेको छ। दर्शकबिन, यसैबीच अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको विरोधमा सत्तारूढ दल नेकपा माओवादी केन्द्रको भातृ सङ्गठन वाइसिएलले भीषण प्रदर्शन गरेको छ। भातृ सङ्गठन वाइसिएलले विरोध प्रदर्शन गरेको हो भने राजधानीमा आज मसाल जुलुस निकाल्दै वाइसिएलले प्रतिनिधि सभामा पेश भएको एमसिसी प्रस्ताव अगाडि नबढाउन माग गरेको छ। माओवादी केन्द्रले सदनमा एमसिसी पेश गर्न सहमति नजनाए पनि त्यो पारित गर्न मत नदिने बताउँदै आएको छ। सत्तारूढ दल गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस एमसिसीको पक्षमा छ भने गठबन्धनमा रहेको माओवादी केन्द्रको साथै नेकपा एकीकृत समाजवादी पार्टी, जनमोर्चा र जनता समाजवादी पार्टी विपक्षमा रहेका छन्। दर्शकबिन, यसैबीच यता चिनिया विदेश मन्त्रालयले नेपाल र अमेरिकाबीच भएको एमसिसी सम्झौताबारे फेरि टिप्पणी गरेको छ। मन्त्रालयकी प्रवक्ता हुआ हुयान्सीले अमेरिकाले एमसिसी अनुमोदन गर्न नेपाललाई दिएको समयप्रति व्यङ्ग्य गरेकी छिन्। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले नेपालले एमसिसी अनुमोदन गर्न नसके त्यसले द्विपक्षीय सम्बन्धलाई असर पार्ने बताएको मैले सुने। नेपाल स्थित अमेरिकी दूतावासले 50 करोड डलरको एमसिसी अनुदानलाई नेपाललाई अमेरिकी जनताको उपहार भनेको छ। हुवाले बुधबारको नियमित पत्रकार सम्मेलनमा भनिन्, उपहार कहिलेदेखि अल्टिमेटम सहित आउन थाल्यो? त्यस्तो उपहार कसैले कसरी स्वीकार गर्न सक्छ र भनेर प्रश्न समेत उठाएकी छिन्। यो उपहार हो कि प्यान्डोराको बकस हो भनेर उनले प्रश्न समेत गरेकी छन्। नेपालका लागि सो उपहार स्वीकार गर्न कठिन साबित हुने उनको भनाइरहेको छ भने चाइना न्युज सर्भिसले सोधेको नेपाल सम्बन्धी प्रश्नमा उनले अन्तर्राष्ट्रिय सहकार्य आपसी सामान र समानताको आधारमा हुनुपर्ने चीनको मत रहेको पनि उनले बताएकी छन्। सम्बन्धित मुलुकको सार्वभौम सत्ता र जनताको इच्छाको पूर्ण समाना हुनुपर्छ। सो मुलुकको आन्तरिक मामिलामा कुनै हस्तक्षेप हुनु हुँदैन, कुनै राजनीतिक आङ्कुश गाँसिनु हुँदैन, जुलुम कूटनीतिक गरिनु हुँदैन, प्रवक्ता हुआउले भनेकी छिन्। यसअघि पनि चीनले विदेश मन्त्रालयका प्रवक्ताले नेपालमाथि अमेरिकाले बल जबरजस्ती गरिरहेको समेत आरोप लगाएका थिए। एमसिसी बारे चीनले भन्यो, उपहार कहिलेदेखि अल्टिमेटमका साथ दिन थालियो भनेर प्रश्न समेत गरिएको छ। दर्शकबिन, यसैबीच यथास्थितिमा एमसिसी विरुद्ध जुनसुकै विकल्पका लागि तयार छौँ भन्दै गिरिराज मणि पोखरेलले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौतामा जुनसुकै हालतमा पारित गर्ने पक्षमा छन् भने सत्ता गठबन्धनमा सहभागी नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा पारित गर्न नहुने अडनमा छन्। गठबन्धन घटक जनता समाजवादी पार्टी भने एमसिसीलाई लिएर दुई धारमा विभाजित छ भने एमसिसीबारे छलफल गर्न भोलि बिहिबार सांसद बैठक बोलाइएको छ। एमसिसीलाई लिएर पक्ष र विपक्षमा विभाजित भएपछि गठबन्धन दरबनाउन थालेको विश्लेषण भइरहेको छ। यस्तो अवस्थामा माओवादी केन्द्र लगायत गठबन्धनमा सहभागी दलहरूले लिने रणनीतिमा माओवादीका नेता गिरिराज मणि पोखरेलले यथास्थितिमा एमसिसी विरुद्ध जुनसुकै विकल्पका लागि पनि तयार भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच सांसदमा पेश भएको अमेरिकी सहयोग परियोजना एमसिसी बारे बिहिबारबाट सांसदमा छलफल सुरु हुन लागेको छ। विभिन्न दल र समूहको सम्भावित प्रदर्शनलाई मध्यनजर गर्दै सरकारले वरपरको सुरक्षा व्यवस्था कडा पारेको छ। एमसिसी सांसदमा टेबल भएपछि सत्तारूढ दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनमोर्चा लगायतका भातृ सङ्गठनहरूले विभिन्न प्रदर्शन गर्दै आएका छन्। सोही स्थितिलाई मध्यनजर गर्दै संसद भवनको सुरक्षाका लागि बाहिरमा बारमाथि काँडे तार लगाइएको छ।
दर्शकबिन, यसैबीच यता भोलि ढाकिएको प्रतिनिधि सभाको बैठकको कार्यसूचीमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता सम्बन्धी प्रस्ताव परेको छ। अब उक्त सम्झौतामाथि छलफल हुने सांसदहरूले भाग लिने भएका छन्। यता एमसीसी पक्षधर र विपक्षमा रहेका राजनीतिक दलहरूका नेताहरूको भेटघाट निकै बाक्लिएको छ। हिजो साँझ विपक्षी दल एमाले केपी शर्मा ओलीले प्रधानमन्त्री देउवासँग बालुवाटारमा भेट गरेपछि एमसीसीको विषय झन गर्मिएको छ। सोही क्रममा अमेरिकी राजदूतले केपी शर्मा ओलीसँग भेटभाट गरेर काङ्ग्रेसका विभिन्न नेता तथा मन्त्रीहरूले अन्य दलका शीर्ष नेताहरूसँग गरेको छलफलले पनि उक्त विषय सबैको प्रतिष्ठा बन्दै गएको प्रष्ट भएको छ। सत्ता गठबन्धनको दोस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले उक्त सम्झौताको विपक्षमा मतदान गर्ने औपचारिक निर्णय गरिसकेको छ। सोही सन्दर्भमा एमाले जसरी पनि एमसीसी पारित गर्ने प्रक्रिया अपनाएपछि उत्पन्न परिस्थितिको मूल्याङ्कन गर्दै माओवादी केन्द्रका नेता सभामुख अग्निप्रसाद सापकोटासँग भेटघाट गरेका छन्। सभामुख निवास लैनचौरमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठ केही बेर अघि उहाँ पुगेको बताइएको छ। दर्शकबिन, यसैबीच यता एमसीसी राष्ट्रघाती छ भनेर भएको प्रचारमा कुनै सत्यता छैन। एमसीसीको पक्षमा भोट नहाल्ने भए प्रचण्ड र माधव कुमार नेपालले सरकार छोडेर जानुपर्ने एमालेका नेता कर्णबहादुर थापाले बताएका छन्। प्रतिपक्षी दल नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री कर्णबहादुर थापाले एमसीसीलाई लिएर सत्ता गठबन्धनले नाटक देखाउन नहुने टिप्पणी गरेका छन्। उनले एक कार्यक्रममा बोल्दै गरेको कार्यक्रममा उनले भनेका छन्, जहाँसम्म एमसीसीको प्रावधानको विषयमा हाम्रो दृष्टिकोण छ, यो सडकमा प्रचार गरे जस्तो त्यस प्रकारको सम्झौता होइन, यो विकास परियोजना हो। कुनै विदेशीलाई गाली गरेर राष्ट्रवादी भइन्छ भन्ने चिन्तनबाट एमाले मुक्त छ। यो जो अन्तर्राष्ट्रिय सहयोग हो, यो नेपालको हितमा छ, यो राष्ट्रघाती छ भनेर भएको कुनै प्रचारमा कुनै सत्यता छैन। यसमा हामी प्रष्ट छौँ। एमाले पास गर्ने कि फेल गर्ने भन्ने केही भन्न जरुरी छैन। सरकारले एमसीसी पेश गरिसकेको छ। सरकारले पेश गरेको प्रस्ताव फेल गर्छु भन्नु अनैतिक कुरा हो। उहाँले सरकार छोडेपछि एमाले निर्णय गर्ने उनले बताएका छन्। अहिलेको सरकारले सदनमा पेश गरेका कुनै पनि बिजनेसहरू सरकारमा सहभागी भएका दलहरू नै बढी जिम्मेवार हुने उनको भनाइरहेको छ। उनले एमसीसीलाई लिएर नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको भूमिकालाई लिएर समेत कडा आपत्ति जनाएका छन्। एमसीसी पास गर्नुपर्ने नेता एमाले नेता कर्णबहादुर थापाको जिकिर रहेको छ। दर्शकबिन, यसैबीच एमसीसी पास नगर्न सांसदहरूलाई घरमै पुगेर खबरदारी गरिएको छ। सांसदमा टेबल भएको अमेरिकी सहायता परियोजना millennium challenge corporation MCC pass नगर्न सांसदहरूलाई घरमै पुगेर खबरदारी सुरु गरिएको हो। अखिल क्रान्तिकारीले सांसदको घरमा ब्यानर टाँगेर खबरदारी गरेको हो। एमसीसीको पक्षमा मतदान गर्ने सांसदलाई जिल्ला नआउन समेत आन्दोलनरत पक्षले चेतावनी दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेकपा एमालेसँग समीकरण गर्न काङ्ग्रेस स्वतन्त्र भएको बताएका छन्। Millennium challenge corporation MCC pass गर्ने नेपाली काङ्ग्रेसले अडान कायमै राखे एमालेसँग समीकरण गर्न स्वतन्त्र भएको खनालको भनाइरहेको छ। उनले एमसीसी पास भए अहिलेको गठबन्धन रहेका दलहरू आफ्नो बाटो लाग्नुपर्ने धारणा समेत गरेका छन्। उनले भने, समीकरण कसले कस्तो गर्नुपर्ने भन्ने कुरोको निमित्त हामी सबै स्वतन्त्र छौँ। यदि काङ्ग्रेस एमालेसँग समीकरण गरेर अगाडि बढेर अगाडि जान चाहन्छ भने मैले प्रधानमन्त्री स्वयंज्यूलाई पनि भनेको छु, तपाईँ स्वतन्त्र हुनुहुन्छ। उनले समीकरण बदलिन सक्ने औलाउँदै सत्ता गठबन्धन फुटे पनि केही फरक नपर्ने बताएका छन्। हामी हाम्रो बाटो हिँड्छौँ, आफ्नो बाटो हिँड्छौँ, आफ्नो बाटो एउटा स्थिति आउन सक्छ, त्यसले केही फरक पर्नेवाला छैन। त्यसो गरिहालेमा पनि आकाश खस्नेवाला पनि छैन, पृथ्वी फाट्नेवाला पनि छैन, उनले बताएका छन्। प्रतिनिधि सभामा फागुन 8 गते टेबल भएको एमसीसी पास गराउनका लागि प्रधानमन्त्री शेरबहादुर देउवा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँगको संवादलाई तीव्रता बढाएका छन्। एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र एमसीसीलाई सांसदमा टेबल गर्न तयार भए पनि पास गर्न नहुने अडानमा छन् भने टेबलमा भएको दिन पनि खनालले रोस्टममै पुगेर एमसीसीको विरोध गरेका थिए भने गठबन्धनका नेताहरूको आलोचना समेत उनले गरेका थिए। दर्शकबिन, पछिल्लो समय नेपालका नेताहरू एमसीसी पास गराउनको लागि निकै जोडबल गरिरहेका छन्। यसको बारेमा तपाईँहरूको मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।